त्यो आत्माको जन्मको यात्रा, यो शरीरको जन्म त सबैले पाइराखेकै छ, तर यो अन्तरात्माको यात्राको जन्म धेरै भाग्यशाली मान्छेले मात्रै पाउँछ, सबले पाउँदैन। जसको जीवनमा पूर्वका सञ्चित पुण्य छन् र यो जन्ममा जसको भित्र प्यास छ, त्यस्ता सबै व्यक्तिले पनि राम्रो गुरु भेटाउँदैन। एउटा सच्चा गुरु भेटाउनु भनेको बडो भाग्य चाहिन्छ, किन संसारमा थरीथरीका गुरुहरू सधैँ रहन्छन्, उनीहरूसँग केही चमत्कारिक शक्ति पनि हुन्छ, कसैको प्रतिष्ठा नाम हुन्छ धेरै, अनेक कारणले त्यो गुरुहरू चाहिँ प्रसिद्ध हुन्छन्। तर जागृत गुरु, इन्लाइटेन्ड मास्टर, सच्चा इन्लाइटेन्ड मास्टर थोरै हुन्छन्, धेरै हुँदैन, हैन? जो जागृत छन्, जसले अरूलाई पनि जगाउन सक्छ, त्यस्ता व्यक्ति संसारमा थोरै हुन्छन्। किनभने एउटा जागृत व्यक्तिहरूले सामान्यतः यो झमेला लिँदै लिँदैन। तपाईँलाई आश्चर्य होला, 100 जागृत जो इन्लाइटेन्ड हुन्छन् त्यसमा 99ले दीक्षा दिँदैन, शिष्य बनाउँदैन। 99ले, 100मा 99ले, है। किन यो बडो ठुलो जिम्मेवारी हो। जस्तो हामीले बच्चा बनायो भने जब बच्चा जबसम्म प्रौढ हुँदैन त्यसको पुरै जिम्मेवारी आमा बाउले बोक्नुपर्छ। त्यस्तै दीक्षा दिएपछि त्यसको आध्यात्मिक जिम्मेवारी गुरुले बोक्नुपर्छ। जबसम्म त्यो शिष्य स्वयं बुद्ध बन्दैन तबसम्म। आमा बाबुको जिम्मेवारी त छोराछोरी कमाउन थाल्यो भने आर्थिक जिम्मेवारीबाट हामी मुक्त, आमा बाबु मुक्त हुन्छन्। 25 वर्ष अन्दाजमा जब छोराछोरी पुग्यो। तर यो गुरुको जिम्मेवारी चाहिँ एक जन्ममा पनि समाप्त हुँदैन। यदि यो जन्ममा उसको शिष्य जाग्न सकेन भने अर्को जन्ममा पनि उसले मद्दत गर्नुपर्छ। एकै जन्म होइन, अनेक जन्मसम्म मद्दत गर्नुपर्छ जबसम्म ऊ जाग्दैन। त्यस कारणले यो जिम्मेवारी यति गहन छ कि जो जागृत छैनन्, जो इन्लाइटेन्ड छैन, उनीहरू त फटाफट शिष्य बनाउँछन्। उनीहरूलाई थाहै छैन, न आफै इन्लाइटेन्ड छन्, अरूलाई इन्लाइटेन्ड गर्न सक्छ। उनीहरू त खालि नाम कमाइरहेको बलमा दीक्षा दिइराखेका हुन्छ, तिनीहरूलाई यसको बोध हुँदैन। त लेकिन जो जागृत छन् उनलाई बोध हुन्छ कि दीक्षा दिनु भनेको कत्रो जिम्मेवारी हो। हिजो मैले लेक्चर सुनाएँ न तपाईँ, भगवान्ले भन्नुभएको छ प्रत्येक जागृत व्यक्तिको म हेरिरहेको छु, उसलाई कहाँ मैले शरीर छोडे पनि उसलाई छोड्दिनँ। धेरै कोटेसन मैले सुनाएँ, आज पनि सुनाउँछु। सच्चा गुरुको जिम्मेवारी हाम्रो जन्म समाप्त भएपछि पनि समाप्त हुँदैन। हामीले यही जन्ममा जागेन भने अर्को जन्ममा पनि जगाउने उसले प्रयास गर्छ र त्यो बेलामा पनि हामी जागेन भने अर्को जन्ममा कुनै अरू गुरु जागृत हुनुहुन्छ, त्यसका हामीलाई डोराएर उसले पुऱ्याउँछ कि यसलाई जागरण होस्। मतलब यो गुरुको मातापिताको सम्बन्ध त शरीर रहन्जेल हो, दाजुभाइको सम्बन्ध, नातागोताको सम्बन्ध शरीर रहन्जेल हो। त गुरुको जुन सम्बन्ध छ त्यो हाम्रा आत्माले जबसम्म परमात्मा पाउँदैन तबसम्म जोडिरहन्छ, बहुत गहन हो। त्यस कारणले 100मा 99 गुरु हो, सच्चा गुरुहरूले दीक्षै दिँदैन।